दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा हिन्दू नेपालीहरूको महान पर्व विजयादशमी को अवसर पारेर हामी कुराकानी गर्न गइरहेका छौँ र विजयादशमीको महत्त्व, यसको महिमा र यसभित्र लुकिएका आध्यात्मिक र सांस्कृतिक महत्त्वका बारेमा आज हामी कुरा गर्ने प्रयास गरिरहेका छौँ। र विशेष गरी कोरोना भाइरस कोभिड-19 का कारण यस वर्षको दशैं धेरै परिवारहरूले, धेरै नेपालीहरूले एक आपसमा बसेर मनाउन नपाए तापनि यसको सांस्कृतिक र साहित्यिक महत्त्व चाहिँ एकदमै ठुलो छ र दशैंमा चाहिँ एक आपसमा भाइचाराको सम्बन्ध गाँस्ने र एक आपसमा भेटघाट गरेर टीका जमरा थापेर आफूभन्दा ठुला मान्यजनबाट आशीर्वाद लिएर विशेष गरी देवी देवताहरूले राक्षसमाथि, रामले रावणमाथि विजय हासिल गरेको एउटा पर्वका रूपमा, विजय उत्सवका रूपमा यसलाई मनाइन्छ र यसको आफ्नै महत्त्व छ। आज यसको भित्री महत्त्व, दशैंको खास महत्त्व र यसको सांस्कृतिक र आध्यात्मिक पाटोका विषयमा हामी कुराकानी गर्दैछौँ र जसका निम्ति मैले आज सम्पर्क गरेको छु नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर जगमान गुरुङ। गुरुङजी, यहाँलाई स्वागत छ कार्यक्रम सन्दर्भमा।
हस्, मेरो पनि।
अब यस वर्षको विजयादशमी सुरुमा कोरोना भाइरस कोभिड-19 का कारण केही प्रभावित पनि हुन गएको छ। यहाँको यस वर्षको दशैं कस्तो रहन्छ र कसरी मनाउने तयारी गर्नुभएको छ, यतैबाट सुरु गरौँ अनि यसको महत्त्वका विषयमा जाउँला।
खै यसपालि चैते दशैंमा पनि गाउँमा जान पाइएन, बडा दशैंमा पनि गाउँमा जान पाइएन, बडो दुःख लागिरहेको छ। अब काठमाडौँकै दशैं हुने भयो यसपालि।
यसको दशैंको एउटा आफ्नो महिमा पनि छ। यहाँले संस्कृतिमा अर्थात् दशैंको महिमा र महत्त्वका बारेमा चाहिँ गहिरो रूपमा अध्ययन पनि गर्नुभएको छ। विशेष गरी शारदीय नवरात्र दशैंको आध्यात्मिक महत्त्व, यसको महत्त्वलाई चाहिँ कसरी बुझ्न सकिन्छ, सन्दर्भ सुरु गरौँ।
अब सबभन्दा पहिले हामीले एक दुईवटा शब्दको बारेमा विवेचना गर्नुपर्छ। यहाँले पनि त्यही भन्नुभयो, अहिले चाहिँ नि विजयादशमी विजयादशमी भन्ने चाहिँ चलन आएको छ। रामले रावणमाथि विजय प्राप्त गरेको भन्ने पनि आएको छ। तर त्यो रामलीला भन त नेपालको तराई क्षेत्रमा पनि रामलीला मनाउँछन्, तर रामलीला मनाउने, रामले चाहिँ रावणमाथि विजय गरेको दिनमा विजयादशमी मनाउने त्यो नेपालीहरूको पर्व होइन। नेपालीहरूमा चाहिँ दशैं, दशैंमा पनि शारदीय दुर्गा पूजा त्यो बडा दशैं, अरू पनि दशैं छन्। वर्षका चारवटा दशैं हुन्छन्, त्यसमध्ये शारदीय दुर्गा पूजा यो बडा दशैं हो। त्यसैले यो बडा दशैं हो, यो हिन्दूहरूको मात्रै चाड होइन, किनभने सम्पूर्ण अहिन्दू आदिवासी जनजातिले पनि यो दशैं मान्दछन्। हुन त यसमा चाहिँ नि अब हिन्दू विधिको हाबी छ, त्यो कुरो आफ्नो कुरा हो, तर चाहिँ नि यो हिन्दूहरूको मात्रै दशैं होइन, यो सम्पूर्ण नेपालीहरूको चाहिँ नि बडा दशैं हो। त्यस कारण हामी विजयादशमी भनेर चाहिँ भन्न हुँदैन। विजयादशमी भन्नाले त दशमीलाई पनि अझै टिकाको एक दिन मात्रै भयो। हाम्रो चाहिँ नवरात्रको कुरो छ, यो बडा दशैं हो। हाम्रो चाहिँ नि रामले रावणलाई मारेको होइन, यहाँ चाहिँ नि दुर्गा भगवतीले असुरहरूलाई वध गरेको हाम्रो चाहिँ नि चण्डी संस्कृति हो यो। त्यस कारणले चाहिँ नि यो हिन्दूको मात्रै होइन, अहिन्दूहरूले पनि बडो उल्लासपूर्वक दशैंलाई मान्दछन्। अनि अर्को कुरो, दशैं भनेको ऋतु अनुसारको एउटा चाहिँ शक्ति उपासनाको कुरा हो। त्यो शक्ति उपासनालाई पर्व एउटै हुन्छ। शक्ति उपासनालाई विभिन्न समुदायले आफ्नै आफ्नै पद्धति अनुसार शक्ति उपासना गर्छन्। विधि विधान भिन्दै भिन्दै हुन्छ, नाम भिन्दै हुन्छ, तर पर्व एउटै हो। अब यो चाहिँ नि असोजको, अहिले त मलमासले गर्दाखेरि कार्तिकमा दशैं पर्न गयो, तर भने असोजमा पर्ने हो यो शरद ऋतुको शारदीय दुर्गा पूजा। अब यसमा अब सहर बजारको कुरो भन्दा पनि अहिले त उहिले त सहर बजार के गाउँघर के, यो त नेपाल त एउटा चाहिँ कृषि प्रधान देश हो। र अब धान पाकेको छैन, धान काट्ने बेला भएको छैन, अब खलो पहिरो पनि चाहिँ कम हुन्छ, अहिलेको जस्तो होइन। उहिले त यातायातको सुविधा नै थिएन, वारीको मान्छे वारी, पारीको मान्छे पारी। अहिले खलो पहिरो पनि कम भयो, धान पाकेको चाहिँ छैन, अहिले हिलो पनि छैन, धुलो पनि छैन। र अहिले किसानहरूलाई, जनतालाई चाहिँ एकदम फुर्सद छ।
फुर्सदको बेलामा यो शक्तिको उपासना गर्ने हो। फेरि यो दशैं पर्व उहिले कस्तो थियो भन्दाखेरि हात हतियारको सञ्चालन, रणकौशलको अभ्यास, युद्ध त्यस्तो थियो। तर अब अहिले यो चाहिँ नि पारिवारिक संयोजन, सामाजिक सद्भावको पर्वको चाहिँ रूपमा दशैंको विकास भएको छ। अनि स्वदेशमा रहेका, विदेशमा रहेकाहरूले पनि नेपाल सम्झने, आफ्नो घर सम्झने, बाआमा सम्झने, त्यस्तो सामाजिक सद्भावको पर्वको रूपमा अहिले दशैं विकास चाहिँ भएको छ। र त्यही हिसाबले चाहिँ यही दृष्टिकोणले हामीले चाहिँ दशैंको विवेचना र व्याख्या र विश्लेषण गर्नुपर्छ। र अहिले चाहिँ नि यो शारदीय दुर्गा पूजा यो शक्ति उपासना।
अर्को विषय जस्तो दशैंको सुरुवात घटस्थापना गरी जमरा राखेर गरिन्छ, यसको अलगै महिमा पनि छ, यसको खास महत्त्व चाहिँ के हो?
अझ अब चाहिँ घटस्थापनाबाट चाहिँ नि दशैं सुरु भयो भनेर भन्छन्, तर गोर्खा र लमजुङमा, गोर्खा र चाहिँ लमजुङमा को कुरा गर्ने हो भने जस्तो अब अहिले म मेरो घर साबिक लमजुङ र हाल कास्कीको, अघिको पुरानो भाषामा साबिक लमजुङ, हाल कास्कीको छगाउँ याङ्जाकोट भन्थे, अब अहिले कास्कीको माथि गाउँपालिकाको सदरमुकाम याङ्जाकोट मेरो घर हो। र चाहिँ हाम्रो गाउँमा र लमजुङतिर गोर्खातिर के गर्छन् भन्दाखेरि जस्तो अब हुन त फेरि जगमालले कुरा गर्यो गर्यो आफ्नै विज्ञापन गर्छ, आफै ठुलो हुने कुरा गर्छ भन्ला, तर एउटा उदाहरण बन्न पर्यो। म अहिले जान पाइनँ दसैँमा, मेरो भाइहरूलाई चाहिँ ल है यसो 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 गर भनेर भनेको छु, उनीहरूले गर्छन्। र माथि डाँडामा कोट छ, याङ्जा कोट, अनि कोटको चाहिँ फेदीमा घर छ, मेरो घर चाहिँ कोट घर, याङ्जा कोटको कोट घर मेरो घर। र कोट घरमा भोलि औँसी भयो, औँसीको बिहान त्यहाँ चाहिँ नगराको पूजा हुन्छ, नगराको पूजा हुन्छ, नगरचीहरू चाहिँ आउँछन्, अनि चाहिँ नगराको पूजा हुन्छ। अनि कोट घरमा नगरा लगाउने, अनि माथि कोटमा गएर चाहिँ नगरा लगाउने। त्यसपछि उहिले उहिले चाहिँ 2600 याङ्जा कोट भन्थे, 120 घर, त्यसमा चाहिँ नि घरै पछि यो धनी यो मानी भन्ने होइन, गाउँले भाषामा चिरुमिरु चिरुमिरु सबैको घरको चाहिँ आँगनमा गएर चाहिँ नगरचीले नगरा लगाउने, ल अब दसैँ आयो है भन्ने सङ्केत दिने, त्यो भोलिको दिनमा त्यसो गर्छ। त्यसपछि साँझमा घाम अस्ताइसकेपछि अनि कोटमा चाहिँ पूजा गरिन्छ। नवमीको दिनमा त बलि हुन्छ, मौलो पूजा हुन्छ। अनि त्यसमा चाहिँ नि नवदुर्गाको स्वरूप 9वटा चाहिँ बोतामा जौको चाहिँ राख्ने औँसीको साँझ। त्यसपछि घटस्थापनाको चाहिँ दिनमा घटस्थापना गरेर मान्छेले चाहिँ लगाउने जमरा चाहिँ राख्ने। अब यो जमरा भनेको पनि किन त भने त जौ नपाएको ठाउँमा मकैको पनि राख्छन्, तर धानको त राख्दैन, कोदो काउकुनको त राख्दैन, त मकै चाहिँ चोखो भनेर मकैको पनि राख्छन्। तर जमरा भनेको जौको यव अङ्कुरा, यवङ्कुरा भन्दा भन्दै जमरा भयो नेपालीमा। यव भनेको जौको अङ्कुर। यो त चाहिँ नि एउटा चाहिँ अहिलेको चाहिँ विज्ञानको भाषामा सोइल टेस्ट गरेको जस्तो कृषिको परीक्षण हो, कृषिको परीक्षण हो। अब त्यसमा चाहिँ नि बिउ उमार्ने त्यस्तो किसिमको हो। त्यसबाट चाहिँ नि अब चाहिँ जमरा उम्र्यो, हाम्रो चाहिँ कृषि सफल भयो भन्ने भयो। फेरि त्यो जमरा भनेको एउटा औषधि हो। जब अब अहिले चाहिँ दसैँ नमान्ने, हामी दसैँ मान्दैनौँ भन्नेहरूले पनि जमरा उमारेर अघि पछि पनि फाल्टु समय पनि जमराको रस खान्छ, त्यो खाएपछि अनि त्यहाँबाट चाहिँ नि सुगर कन्ट्रोल हुन्छ भन्छन्। भन्दाखेरि जमराको चाहिँ शक्ति यस्तो हो। अब किन चाहिँ नि यो जौकै जमरा राखे त भन्दाखेरि अघि त मैले सोइल टेस्ट भने, मानिसको वीर्य टेस्ट पनि हुन्छ जौमा। जस्तो पहाड खण्डमा यस्तो चलन छैन। नेपालको चाहिँ मधेसमा खास गरिकन कपिलवस्तु जिल्लाको त्यहाँको मधेसी समुदायमा के छ भन्दाखेरि बिहा गर्यो 5-6 वर्ष भयो जाया जन्म भएन, जाया जन्म नभएपछि पुरुष के भन्छ, आफूको कमजोरी ठान्दैन, त्यो महिलाकोमा चाहिँ कमजोरी ठान्छ, अर्को बिहा गर्छ, अर्को बिहा गर्छ। तर मधेसीले के गर्छन् त भन्दाखेरि उसको वीर्य टेस्ट गर्ने। वीर्य टेस्ट गर्नको लागि चाहिँ दसैँमा होइन अरू बेलामा पनि अब चाहिँ नि टपोरीमा माटो राख्यो, त्यहाँ चाहिँ जौ राख्यो, अनि उसको चाहिँ नि एक सातोसम्म एउटा जमरामा चाहिँ श्रीमानलाई पिसाब गर्न लगायो, अर्कोमा चाहिँ श्रीमतीलाई पिसाब गर्न लगायो। अब दुइटैकोमा चाहिँ उम्र्यो भनेदेखि वीर्य छ, तर त्यसमा चाहिँ के देवदोष पितृदोष के छ भन्ने जान्न पर्यो। श्रीमानकोमा उम्रेन श्रीमतीकोमा उम्र्यो भन्दाखेरि श्रीमतीकोमा चाहिँ सन्तान उत्पादन शक्ति छ, श्रीमानमा छैन भन्ने बुझ्न पर्यो। श्रीमानमा उम्र्यो श्रीमतीको उम्रेन भने श्रीमतीबाट जाया जन्म हुँदैन भन्ने, त्यस्तो किसिमको वीर्य टेस्ट गर्ने, सोइल टेस्ट गर्ने, त्यसको चाहिँ नि एउटा उदाहरण हो यो जमरा राख्ने। अनि घटस्थापनाको दिनमा घटस्थापना गर्यो, दुर्गा स्थापना चाहिँ गर्न पर्यो। अब त्यसैलाई चाहिँ नि मैले अघि नै भने औँसीको साँझमा राखेको 9वटा बोताको चाहिँ नि जमरा नवमीको दिनमा माथि मौलोमा लगेर चाहिँ दुर्गाको पूजा गर्ने। अनि दशमीको चाहिँ दिनमा चाहिँ नि अनि त्यसपछि टिका लगाउने, यसको परम्परा यो हो।
अर्को एउटा नवरात्रिमा पनि शक्ति उपासनालाई चाहिँ अलिकति बढी महत्त्व दिइन्छ, त्यसै गरी नारी शक्तिलाई चाहिँ प्राथमिकता दिइन्छ, यसको पनि बेग्लै महत्त्व होला।
त्यसमा के छ भन्दाखेरि पुरुषहरू असफल भएको ठाउँमा महिलाहरू सफल भएको छ। दशैं भनेकै यो शक्ति उपासना हो। शक्ति भनेकै चाहिँ नि नारी शक्ति हो, अहिले नारी भन्न थाल्यो, तर चाहिँ नि शक्ति भनेको अब एक किसिमको चाहिँ नारी शक्ति, त्यसको उपासना हुन्छ, दुर्गा भगवतीको उपासना हुन्छ। अहिलेको विज्ञानले पनि मानेको छ त्यो कुरालाई। त्यही विज्ञानले जस्तो अब अहिले चाहिँ नि अहिलेको आधुनिक विज्ञानले के भनेको छ त भन्दाखेरि इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन भनेको छ। त्यो इलेक्ट्रोन, प्रोटोन, न्युट्रोनले नै चाहिँ नि यो जगतको संरचना भएको छ, जगत सञ्चालित छ भन्छ अहिलेको विज्ञानले। त्यसैले योगको भाषामा इडा पिङ्गला सुषुम्ना भनेको छ। इडा नाडी भनेको चाहिँ चन्द्र नाडी, पिङ्गला नाडी भनेको चाहिँ सूर्य नाडी, अनि सुषुम्ना नाडी भनेको अग्नि। त्यो इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन जुन हो विज्ञानले भनेको जुन तिनवटा तत्त्वलाई इडा पिङ्गला सुषुम्ना भने, त्यसैलाई शक्ति उपासनामा महाकाली, महालक्ष्मी, महासरस्वती भन्यो हिन्दू विधिले। अब महाकाली, महालक्ष्मी, महासरस्वतीमा पनि व्यष्टि र समष्टि भन्ने हुन्छ। एउटा आद्य शक्ति मूल स्रोत जो आद्य शक्ति महालक्ष्मी, त्यो समष्टि, त्यसैको व्यष्टि रूप महाकाली, महालक्ष्मी, महासरस्वती। र यसैको चाहिँ नि उपासना, शक्ति उपासना भनेको यही हो। र अब हिन्दू विधिले महाकाली, महालक्ष्मी, महासरस्वती भने, अब यहाँका आदिवासी जनजातिको भाषामा आफ्नो भाषामा चाहिँ नि एउटाले के हो भनेको छ, एउटाले के हो भनेको छ, एउटाले के हो भनेको छ, पूजा पद्धति भिन्न भिन्नै हुन्छ, तर उपासना चाहिँ शक्तिको उपासना हो। त्यसपछि प्रतिपदाको दिनमा घटस्थापना गरे, जमरा राखे। फुलपातीको दिनमा दुर्गा स्थापना हुन्छ। दुर्गा स्थापना भनेको अहिलेको खुँडा खुकुरीहरू, किनभने त्यसमा चाहिँ शक्ति जागरण गराउनु पर्यो। त्यो एउटा चाहिँ नि मानसिक उपचार हो, साइकोलोजिकल ट्रिटमेन्ट। किनभने अब युद्धको अभ्यास छ त्यहाँ, युद्ध कतिखेर हुन्छ, कतिखेर हुन्छ, राति हुन्छ कि दिउँसो हुन्छ कि। अब त्यो चाहिँ नि दुर्गा स्थापना भनेको खुँडा खुकुरीमा दुर्गा स्थापना गरेपछि मेरो यो हतियारमा चाहिँ शक्तिले शक्ति दिएको छ भन्ने भएपछि उसले लड्न सक्छ, भिड्न सक्छ, किनभने साइकोलोजिकल ट्रिटमेन्ट हो। र चाहिँ नि फुलपातीको दिनमा दुर्गा स्थापना भनेको आफ्नो खुँडा खुकुरीहरू, खुँडा खुकुरी मात्रै होइन, आफ्ना चाहिँ कृषिका औजारहरू, कुटो कोदालो, अब महिलाहरूले चाहिँ तान बुन्ने साजबाज चाहिँ तिनीहरूको पनि अनि भोग दिने, भोग दिएर कोदालोमा आँसी खुर्पा बन्चरोमा भोग दिएपछि के भयो, त्यो त हतियार हो, त्यसले त आफूलाई पनि काट्न सक्छ, आफूलाई पनि घात हुन सक्छ नजानिकन। अब यसले चाहिँ मान्छेले चोटपटक नलागोस् भनेर त्यसलाई बलि दिने हात हतियारलाई। अब त्यो चाहिँ नि सप्तमीको दिनमा दुर्गा स्थापना, नवमीको दिनमा चाहिँ अब कोटको हुन्छ मौलो पूजा गर्यो, अनि दशमीको दिनमा त्यसको चाहिँ नि अनि प्रसादको रूपमा टिका ग्रहण गर्यो। टिका ग्रहण गरेपछि त्यसको चाहिँ नि हात हतियारको सायद सार्ने। जस्तो अब यहाँको काठमाडौँ भक्तपुर नेवारहरूको के हुन्छ भन्दाखेरि अब अनि दसैँको बडा दसैँको दिनमा चाहिँ टिका लगाएपछि जामा लगाएर फेटा गुथेर चाहिँ नि हातमा खड्ग लिएर आफ्नो आफ्नो एरियामा घुम्छन्, खड्ग यात्रा। त्यसलाई चाहिँ नि संस्कृतमा खड्ग यात्रा अनि चाहिँ नेपाल भाषामा त्यसलाई पाया भनेर भन्दछन्। अब त्यसमा चाहिँ नि अब अहिले त्यस्तो चलन हरायो, खास गरिकन अब यो चाहिँ नि पहाडी नेपाली समाजमा त्यसलाई सरायो, सराएको चाहिँ चलन अहिले आराखाँचीमा धुमधामसँग हुन्छ। त्यसमा चाहिँ हात हतियारहरू चाहिँ लिएर बाजाको तालमा चाहिँ मान्छेहरू नाच्ने, त्यो भने एउटा शस्त्र चालन युद्ध। त्यसपछि चाहिँ रात बिरात जतिखेर भए पनि युद्ध भएपछि चाहिँ नि अनि हतियार लिएर टिप्ने दगुर्ने, त्यस्तो किसिमको कुरा हो। तर अब अहिले चाहिँ नि युद्धको विभीषिका छैन भन्छ भने चाहिँ हामी मान्छे मार्छौँ भनेर तर्साउँदैछन्। तर अहिले युद्धको वातावरण छैन। अघि आफ्नो हतियारमा पनि शक्ति जगाउनको लागि दशैं मान्ने। अनि अर्को कुरो दशैं किन माने त असोजमा भने बर्खाभरि चाहिँ मान्छे, यस्तो विज्ञानको कुरो, बर्खाभरि हिलोमा चोबलिएको छ, पानीमा रुजेको छ, भिजेको छ, खानाको पनि बस्नको पनि धेरै चाहिँ राम्रो सुख सुविधा हुँदैन। अब त्यसमा शरीरमा चाहिँ पोसिलो खाना खान पर्यो, पोसिलो खाना सर्दी फाल्न पर्यो, अनि मासु खान पर्यो, त्यसपछि चाहिँ रमाइलो पनि गर्न पर्यो, मासु खान पर्यो, मासु र भात खान पर्यो, रमाइलो गर्न पर्यो, पिङ खेल्न पर्यो। पिङको विज्ञान के छ त? पिङ चाहिँ अब चौराले पिङ पनि छ, लिङ्गे पिङ पनि छ। र चौराले पिङ भन्दा लिङ्गे पिङको वैज्ञानिकता छ। चौराले पिङमा त थपक्क बस्यो, अर्कोले मचाइने हो। लिङ्गे पिङमा त आफैले मचाउने हो। अझ जोली पनि खेल्छन्, कोही केटा केटा पनि खेल्छ, कोही त केटा र केटीको जोली पिङ पनि खेल्छन्, उनीहरूको आफ्नै इच्छा हो। अब त्यो चाहिँ नि लिङ्गे पिङ खेल्दाखेरि के हुन्छ भनेदेखि बर्खामा पानीमा चोकेको भिजेको मांसपेशीहरू नसाहरू ग्रन्थि भएर बसेको हुन्छ, गाँठो भएर बसेको छ। अनि मजाले मासु र भात खाएको छ। लिङ्गे पिङ खेलेपछि चाहिँ मासु र भात पनि पच्ने भयो, त्यो सिकुटिएका चाहिँ मांसपेशीहरू, ती क्रियाशील नभएका चाहिँ सेल्सहरू, मांसपेशीहरू, अब त्यो चाहिँ नि नसाहरू पनि तन्कन्छन्। अनि मुटुको चाहिँ चाल धड्कन पनि बढ्छ अनि स्वास्थ्य हुन्छ। त्यो लिङ्गे पिङ बडो वैज्ञानिक छ। यो चाहिँ नि नेपालीहरूको यो विज्ञान हो। त्यसमा चाहिँ नि मासु र भात मात्रै चाहिँ खाने नभइकन यसमा ज्ञान पनि छ, विज्ञान पनि छ। र अब अहिले पहेँलो जमरा, जौको जमरा, दहीमा र अबिरमा मुछेको चामलको चाहिँ रातो टिका, अनि चौराले पिङ, लिङ्गे पिङ, नेपालीहरूको चाहिँ दसैँको चाहिँ पहिचान भएर विश्वव्यापी रूपमा
डाक्टर साहब, हामी यहाँ क्रमशः आउनेछौँ, सिलसिलेवार रूपमा आउनेछौँ। जस्तो देवी पूजामा बलि तथा सात्विक पूजाको पनि व्यवस्था छ, यसको अर्थ चाहिँ के हो खास?
त्यसरी आएको छ। अब अहिले चाहिँ नि के भएको छ भने बलि भन्नासाथ अहिले हामी चाहिँ नि पशुवध भन्ने ठान्छौँ, तर बलिको अर्थ पशुवध होइन। बलि भनेको उपहार। अघि चाहिँ नि प्रजाले राजालाई चढाउने जुन अहिलेको मालपोत भनेको छ, कर भनेको छ, राजालाई चाहिँ चढाउने उपहारलाई पनि बलि भन्थे। त्यो बलि चाहिँ नि नगदको रूपमा चढाउने, अनि उतापट्टि जिन्सी, जिन्सी भनेको अनाजमा चढाउने, त्यसलाई अष्टभाग, आफ्नो आम्दानीको उब्जनीको चाहिँ अष्टभाग, अष्टभाग भनेको चाहिँ जिन्सी, बलि भनेको चाहिँ नि नगद। जस्तो चाहिँ नि लुम्बिनीको अभिलेखमा के छ, अशोकको अभिलेखमा उबलिके कटे अष्टभागी भनेको त बलि भनेको त पशु बलि भनेको होइन, त्यो उपहार हो। अनि देवतालाई चढाउने पदार्थहरू पनि उपहार हो। र यो बलि चाहिँ नि अहिले बलि चढाउन हुँदैन, एनिमल राइट्स हो, यो चाहिँ राम्रो हुँदैन भनेर भनेको छ। त्यो भन्न पाइन्छ, भन्न पनि हुन्छ र बलिलाई पनि अहिले कम कम पनि गर्दैछ। तर यहाँ अर्को आपत्तिजनक कुरो के छ भन्दाखेरि शास्त्रमै पशु बलि छैन भनेर भन्छन्, तर शास्त्रमा पशु बलि नभएको होइन, शास्त्रमा पशु बलि छ, तर अहिले पशु बलि दिन हुँदैन भन्न पाइन्छ, पशु बलि नदिए पनि हुन्छ, तर शास्त्रमा नभएको होइन, किनभने यो आदिम कुरा हो। जस्तो अब एउटा कुनै पशु, अब त एउटा गाई नै भनौँ न, गाईको चाहिँ दुधद्वारा खाना खायो उसले, दही भनेको जानेको छैन, त्यो दुध बासी भयो, बासी दुध त दही भइरहेको रहेछ, दहीको चाहिँ बाक्लो एउटा चाहिँ तर जमेको रहेछ, पछि उसले चाहिँ दही आफै जम्यो, दही चाहिँ अब नौनी घिउ निकाल्न जान्यो, नौनी घिउलाई चाहिँ खारेर चाहिँ राख्यो भनेदेखि त 12 वर्षसम्म चिनी परेको चाहिँ घिउ केही पनि हुँदो रहेछ। त्यो घिउ पनि केमा राख्ने त, कुन भाँडामा राख्ने? गिठादारको गाबुमा। जस्तो चाहिँ नि दुहुनीलाई र मथ्ने ठेकी, घिउ राख्ने गाबु, गिठेदारको गाबुमा चाहिँ चिनी परेको घिउ राख्यो भने 12 वर्षसम्म पनि नकुहुने। त्यो कुरो त पछि जाने नि त, पहिले त दुध खान जान्नुभन्दा पहिले त मासु खाएको, रगत खाएको चाहिँ छ। आफूले जे खायो आफ्नो कुल देवतालाई, पितृलाई, भगवान्लाई त्यही दिएको छ। अनि बलि चाहिँ आदिम हो।
शास्त्रमा पनि बलिको चाहिँ नि विधि विधान छ। तर अब अहिले पशु बलि चाहिँ नि समय सापेक्षले गर्दाखेरि कम कम हुँदै गएको छ। अब त्यसमा पनि अहिलेको चाहिँ नि पशु बलि हुँदैन भन्ने जुन आन्दोलन आएको छ, त्योभन्दा पहिले पनि शास्त्रले पनि निकास दिएको छ। जस्तो महिष बलि, महिषासुरको रूपमा चाहिँ बलि दिन पर्यो, त्यसको सट्टा कुष्माण्ड बलि, कुमिण्ड काट्ने, कुमिण्डलाई भोग दिने। किन? त्यो चाहिँ रावणको सट्टा महिष बलिको सट्टा कुष्माण्ड बलि। र अब अहिले नेपालमा नरिवल संस्कृति फस्टाएको छ, उहिले कहाँ पाउने नरिवल? अहिले त दक्षिण भारतको नरिवल यहाँ आएको छ, नरिवल संस्कृति आयो। त्यो नरिवल के हो त? त्यो त नरबलि हो, मान्छेको टाउको। उहिले पनि पाउँथे यहाँ, बडो कष्टले कति महिना लगाएर चाहिँ ल्याउँथ्यो होला। जस्तो उहिले त चाहिँ नरबलिको चलन थियो यहाँ, अश्वमेध यज्ञ, गोमेध यज्ञ, नरबलि। तर नरबलिको चलन थियो, शास्त्रमा नरबलि छ भन्दैमा अहिले नरबलि दिन हुँदैन, त्यो घोर अपराध हो। तर नरबलि दिँदाखेरिको चलन के थियो? बलि मात्रै दिएर भएन, उसको मांसाहुति, मासु पनि हवन गर्थे, अनि पूर्णाहुति भनेर चाहिँ नि मान्छेको टाउको हवन गर्ने। पूर्णाहुति कसले गर्ने? त्यो कर्ताले गर्ने। अनि पूर्णाहुतिको रूपमा त नरबलि त हुँदैन अहिले।
डाक्टर साहब, यो नरबलिको प्रसङ्ग कोट्याउँदाखेरि हिजोका दिनमा अर्थात् परापूर्व कालहरूमा चाहिँ कहीँ कतै किंवदन्तीहरू पनि पाइन्छन् र भेग अनुसार चाहिँ कहिलेकाहीँ नरबलि पनि चढाइएको, नरबलि दिने एउटा प्रचलन थियो भन्ने पनि भनिन्छ।
पूर्णाहुतिको रूपमा जुन जटा
यसमा चाहिँ यो खासमा यसमा सत्यता चाहिँ के छ? नरबलिको कुनै जमानामा चाहिँ कुनै बेला चाहिँ त्यस्तो प्रचलन थियो र?
नरबलि पनि पशु बलिको एउटा भेद हो। अब पशु भनेको नर भनेको उत्तम पशु, उत्तम पशु भने नरबलि। नरबलिमा पनि कसलाई दिने त? हिन्दू विधि अनुसार ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र। उत्तम वर्ण त ब्राह्मण भयो। ब्राह्मणमा पनि कसलाई दिने त? बुढो ब्राह्मणलाई दिने। त्यो अहिले चाहिँ खसीलाई बलि दिन्छ र? खसीलाई त बलि दिँदैन। बलि दिने बोकालाई। आज बोका भन्दा पनि पाठोलाई। पाठोलाई किन? पाठोको वीर्य संस्खलन भएको हुँदैन। त्यस कारणले व्रतबन्ध भएको, विवाह नभएको ब्राह्मण कुमारलाई बलि दिन्थ्यो। आखिर त काटिने त बाहुनै त हो नि। त्यसरी बलि दिने चलन थियो, अघि नभएको होइन। जस्तो अब त्यसका केही मार्मिक कथाहरू पनि छन्, नभएको होइन। तर अहिले नरबलि दिँदाखेरि पूर्णाहुतिको रूपमा मान्छेको टाउको होम्ने, नरबलि दिन छोडेपछि पूर्णाहुतिको चाहिँ रूपमा नरिवल चाहिँ होम्ने, त्यस्तो। अब त्यसपछि नरधुप, मान्छेको मासुको धुप दिने ठाउँ छ यहाँ ठाउँ ठाउँमा।
यसको महिमा, यसको महत्त्व र दशैंभित्र
तर मान्छेको नरधुपको सट्टा के को धुप दिने त? सरसप। सरसप भनेको सर्स्युको धुप दिने। किनभने त्यो सर्स्युको धुप दिँदाखेरि सर्स्युको जुन गन्ध आउँछ, मान्छे पोल्दाखेरिको चाहिँ नरधुपको गन्ध त्यस्तै आउँछ भनेको छ। जस्तो अब हामी पशुपतिनाथ भन्छौँ, जुत्ता लाएर जान पाइँदैन, जुत्ता त परै जाओस्, छालाको पेटी पनि लगाएर चाहिँ जान पाइँदैन त्यहाँ। तर पशुपतिनाथमा त्यहाँ चाहिँ नरधुप हुनुपर्छ भनेको आर्यघाटमा कम्तीमा पनि एक दिनमा चाहिँ नि एउटा मान्छे जल्नुपर्छ त्यो नरधुप। अब चाहिँ उज्जैनको महाकालेश्वरमा चाहिँ भस्म स्नान हुन्छ, मान्छे जलाएको चाहिँ आलो खरानीले महाकालेश्वरको स्नान गराउँछन्, तर पशुपतिमा स्नान हुँदैन। त्यहाँको गन्ध, त्यो मान्छे पोलेको गन्ध पशुपतिनाथको मन्दिरमा त्यहाँ आउनुपर्छ। त्यस्तो किसिमको परम्परा हो, त्यो त आदिम परम्परा हो बलि। तर बलिको चाहिँ बिस्तारै त्यो चाहिँ क्रमशः संशोधन भएर चाहिँ आएको छ। मैले भने नि महिष बलि, महिषासुरको सट्टा चाहिँ रागो बलि दिए, त्यसमा कुष्माण्ड बलि भनेर चाहिँ अब कुमिन्टको बलि दिन थालेको छ। त्यसमा चाहिँ अहिले चाहिँ नि पायस भनेको खिर पकाएर खिर होम्ने, फलफुलहरू चाहिँ होम्ने, यस्तो किसिमको चलन आयो।
क्रमशः हामी दशैंका 10 दिनभित्रका प्रसङ्गहरूलाई र विषयहरूलाई चाहिँ कोट्याइरहेका छौँ डाक्टर साहब। जस्तो अर्को एउटा महत्त्वपूर्ण विषय डाक्टर साहब, एउटा अर्को महत्त्वपूर्ण विषय नवरात्रको सप्तमीको दिनमा पनि जुन फुलपाती भित्र्याइन्छ, एउटा यो चलन पनि छ, त्यसमा चाहिँ के के पर्छन्? यो फुलपाती भित्र्याउने पनि एक किसिमको चलनभित्र पनि फरक फरक परम्परा, जस्तो जात विशेष र वर्ग धर्म भनौँ न, त्यो जात विशेष चाहिँ अलिकति फरक पाइन्छ भनिन्छ। यसभित्र चाहिँ के के पर्छन् फुलपातीभित्र खासमा?
अब पूजा गर्नको लागि किनभने महाअष्टमी महानवमीमा चाहिँ अहोरात्र चाहिँ पूजा हुन्छ। पूजा हुने हुनाले त्यसमा चाहिँ नि अब फलफुलहरूको चाहिँ आपूर्ति हुन पर्यो, फुलको आपूर्ति हुन पर्यो। अब त्यो फुल पनि चाहिँ फुलपाती पनि अनि त्यहाँबाट चाहिँ कस्तो ठाउँबाट ल्याएको छ त, फुलपाती प्रसन्न पर्यो। प्रसन्न भनेको फुलपातीलाई चाहिँ चोखो गर्ने हो, चोखो गरेपछि त्यसलाई चाहिँ भित्र्याउने, त्यस्तो हो। र अघि अघि चाहिँ सामन्ती शासनकालमा कस्तो हुन्थ्यो त भन्दाखेरि राजाका चाहिँ दरबारमा कोट कोटबाट चाहिँ फुलपाती लैजाने। फुलपाती भने त फुल र पाती मात्रै त लाँदैन त्यहाँ, त्यहाँ अनेक किसिमका फलफुलहरू चाहिँ लान्छन्, त्यहाँ काँक्रो लान्छ, बिम्बे अब निबुवाहरू चाहिँ लान्छन्, केराहरू चाहिँ लैजान्छन्, उखुहरू चाहिँ लैजान्छन्। त्यो त त्यस्तो किसिमको अब त्यहाँ चाहिँ प्रसादको व्यवस्था चाहिँ चाहियो। त्यसरी चाहिँ नि त्यस्ता कुरा पनि चाहिँ हुन्थ्यो अघि। फुलपाती भनेर यस्ता फलफुलहरू चाहिँ कोट कोटबाट थुम थुमबाट अनि कोटमा चाहिँ लैजाने त्यस्तो परम्परा थियो फुलपातीमा।
अर्को नेपाली
र यो परम्परा अहिले पनि छ।
नेपाली संस्कृतिमा प्रचलित चार रात्रिहरू छन्। त्यो रात्रिको विषयमा जस्तो मोहरात्रिमा चाहिँ कृष्णको पूजा गरिन्छ, कालरात्रिमा कालीको पूजा गरिन्छ, सुखरात्रिमा लक्ष्मीको पूजा गरिन्छ र शिवरात्रिमा शिवको पूजा गरिन्छ। तर यो दशैंको बिचमा जुन कालरात्रिको पूजा गरिन्छ यसको अर्थ अलिकति पृथक छ। यो कालरात्रिको पूजा नै गर्नुपर्ने दशैंको बिचमा चाहिँ यसको कारण, यसको महत्त्व, महिमा के छ डाक्टर साहब?
अब यसमा यो दशैंको सन्दर्भमा यो सुखरात्रि, मोहरात्रि, शिवरात्रि, कालरात्रि भन्दा पनि चारवटा नवरात्रको बारेमा बुझ्नुपर्छ। मैले अघि नै भने यो चाहिँ नि ऋतु पर्व, वर्षमा चारवटा ऋतु छन्। जस्तो अब मङ्सिरमा चाहिँ नि धान भित्राइसक्यो, धान भित्राइसकेपछि हामी न्वागी खान्छौँ। न्वागी खाँदाखेरि त्यो नव अन्न, न्वागी भनेको नव अन्न आफ्नो कुलदेवता, पितृ, सिमे, भूमि, नाग नागिनीहरूले चढाएर हामीले खान्छौँ। त्यसपछि मङ्सिर पुस चाहिँ हेमन्त ऋतु, हेमन्त ऋतुमा पौष शुक्ल पक्षमा पनि दशैं मनाइन्छ।
आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।